जस्ट पार्ट टाइमको रूपमा गर्दैछु। आज चटपटे पसलमा आउनुहुने सबै ग्राहकहरूलाई पनि यही भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। यिनीहरू कस्तो छ चटपटे?
दामी, एकदम स्पेसल।
कस्तो छ चटपटे?
राम्रो छ।
Good like. Raut bakery corner आइसकेको छ हैन। अर्डर अनुसारको केक, पाउरोटी, ब्रेड, क्रिम, रोलर, चक्लेटहरू पाइन्छ। एनिभर्सरी अथवा कुनै खुसीको पल अथवा खान मन लागेमा नौमुले बजारको कुन ठाउँ भन्छ बुवा, यो ठाउँको नाम थाहा छ? नौमुले त हो।
होइन होला, के हो?
सुरु गरौँ।
हेलो, गुड मर्निङ एभ्रिवान, सबैजनालाई। म ओछ्यानमै छु, अल्छीपारामा। आजको फेरि पनि भलग, डेली भलग यहीँबाट सुरु गर्छु है। अनि आजको डेली भलगमा पनि कस्ता कुराहरू हुन्छन्, पक्कै पनि रमाइलो क्षणहरू, अनुभवहरू हुनेछन्, महत्त्वपूर्ण जानकारीहरू, स्टोरीहरू हुनेछन्। त्यसैले कृपया आजको भलग पनि स्किप नगरी अन्तसम्म हेर्नुहोला। दीपक 909 युट्युब च्यानलमा यस्तै रमाइला भिडियोहरू अनि भ्लगहरू हैन, प्राकृतिक दृश्यहरू, यस्तो विभिन्न कुराहरू, लाइफस्टाइल, मैले जीवनमा गरेका विभिन्न वास्तविक कुराहरू पनि सो गर्नेछु, कुनै फेक हुने छैन। ल, आज म अब उठ्नेछु, उठेर कामको तयारी, खानाको तयारी गरेर पसलतिर जानेछु। आज पनि हिजोको भिडियो भर्खरै आज अपलोड भइसकेको छ, आज अक्टोबर 20 मा। कस्तो लाग्यो कमेन्ट गर्नुहोला ग्राहकहरूसँग हैन। अनि यहाँ घरमा घराइसी कामकाज गरेको भिडियोहरू सो गरेको छु, कृपया माया गरिदिनु हुनेछ भन्ने आशा गर्छु। ल, आजको भिडियो सुरु गरौँ। अब म हिजो धोएको लुगा हिजो सुकाएको थिएँ, चिसोमा लगाउने लुगा बाक्लो बाक्लो भएकोले सुकिएको छैन, फेरि म छतमा सुकाउन जाँदैछु। बिहानको सुरुमा नौमुलेको मौसम कस्तो छ त हेरौँ है त, देख्न सक्नुहुन्छ नौमुले बजारको माहौल। ल, अब सुरु गरेँ, मैले सुरु गरेँ। अब म के गर्छु थाहा छ? भन्छु म। यहाँ देख्न सक्नुहुन्छ मेरो जागिर। सो म यो लुगाहरू माथि लगेर सुकाउने छु है।
यसमा चाहिँ भिडियो लामो होला भनेर मैले टाइम ल्याप्स भिडियो बनाएको हो। टाइम ल्याप्स भिडियो पनि तपाईहरुलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला, ताकि म अरू नेचुरल प्राकृतिक दृश्यहरूको पनि टाइम ल्याप्स भिडियोहरू ल्याउने प्रयास गर्नेछु आगामी दिनहरूमा। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, डेली लाइफ भिडियो हो।
लुगाहरू सुकाउन सक्ने देख्न सक्नुहुन्छ जुत्ता होइन। अनि यो बङ्गुर चाहिँ अघिदेखि कराइरहेछ, काट्ने हो कि नकाट्ने हो भनेको क्या। मलाई बङ्गुर फेरि एकदम मिठो लाग्छ क्या, सबैभन्दा पर्फेक्ट के अरे फेभरेट। कहाँ हो दुईटा बङ्गुर त तान्दैछन्, दाम्लो लगाएर काट्ने हो कि होइन त्यो पो थाहा भएन कि है। ल, काट्यो भने खाने आज। ओके, अब आजको दिन सुन्दर रहेछ हिजोको जस्तै, सधैँ यस्तो सुन्दर होस्। घाम लाग्छ राम्रोसँग, लुगा सुकाइएछ पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। एन्ड अब म जान्छु फेरि आजको डेली भ्लगतिर, मेरो कामकाजतिर। भिडियोमा सबै कुरा क्याप्चर गर्न सकिँदैन हो कि होइन। अनि अब 24 घन्टाको भिडियो रेकर्ड गऱ्यो भने त कस्तो होला है। हरेक भिडियो 24 घन्टाकै हुन्छ नि होइन र। अनि 24 घन्टाको लागि त कति जिबी मेमोरी, कति जिबी स्टोरेज चाहिन्छ होला।
हामी यहाँ 4K भिडियोमा रेकर्ड गर्दाखेरि 10 मिनटको भिडियो त 5 GB हुन्छ, 10 मिनट गरेर 24 घन्टाको भिडियो गरायो भने त है कति टिबी कति लाख जिबी चाहिन्छ नि स्टोरेज पनि। ल त्यसो भए यस्तै हो, एकदम मुख्य मुख्य कुराहरू मात्रै म सो गर्छु, सामान्य कुरा पनि देखाउन चाहन्थेँ। मसँग अहिले ट्राइपोड छैन, गिम्बल छैन, सो क्यामेराम्यान छैन, सो यस्तै हो। अब म यहाँ टक्क अहिले पछि पानीपुरी पुऱ्याउनु छ, ग्रेभी बनाउनु छ, यो भन्दैछु है, मैले नदेखाउन नसक्छु त्यसैले भनेको मैले। अब एकछिनपछि पानीपुरी बोइल गर्ने, बोइल होइन फुराउने, त्यसपछि ग्रेभी बनाउने, त्यसपछि खाना पकाउने, त्यसपछि म खाएर काममा जानेछु है। ल आजको नौमुलेका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैले हेर्दै हुनुहुन्छ भने को कोले हेर्दै हुनुहुन्छ, आज पनि चटपट पानीपुरी पसल खुल्ला रहनेछ, न्यू नमुना सपिङ अगाडिको पसल। त्यो चाहिँ तपाईँको आज अक्टोबर 20 हैन, अनि सोमबारको दिन रहेको छ। कृपया तपाईँहरू सबैजना आउन सक्नुहुन्छ नौमुले बजार आउनुभएकाहरूले भनेर भन्न नमिल्ने, किनभने जस्ट यो फन्नी भयो है इन्टरटेनमेन्टको लागि, तर अरू दिन चाहिँ आइदिनु होला। आजको दिन आजै मैले किन बिर्सिएँ भन्दाखेरि प्रायः मैले डेली भ्लग भिडियोहरू एक दिन अगाडि सुट गर्छु, रेकर्ड गर्छु, अनि मेकअप के अरे मेकअप होइन एडिट गर्ने कति धेरै समय लाग्छ कि, एडिट गर्दाखेरि तपाईँको अर्को दिन अपलोड हुनेछ। जस्तै आज रेकर्ड गरेर बेलुकातिर एडिट गर्नु पर्यो भने भोलि बिहान अर्थात् भोलि खाना खाने समयतिर अथवा बिहान 7-8 बजीतिर अपलोड हुन्छ साथीहरू है। भिडियो अनुसार हुन्छ, भिडियो धेरै नै क्याप्चर भयो भने त त्यसले एडिट गर्न समय खाइदिन्छ है, अब छैन भने त छिटै पनि हुनसक्छ। ल त्यहाँ विभिन्न इफेक्टहरू, टेक्स्टहरू अथवा एनिमेसनहरू हरेक कुराहरू गर्नुपर्ने हुन्छ नि त। सो त्यसैले गर्दा यस्तो सङ्घर्ष गर्नुपर्छ युट्युबको लागि, भिडियोको लागि, भ्लगको लागि। सो माया गरिदिनु होला, कृपया हेरिदिनु होला है। ल म अब एकछिन पानीपुरी त ल्याइसकेको छु, पानीपुरीको लागि फुराउने तेल ल्याउनु बिर्सिएछु हिजो, त्यो लिन जान्छु है। ल राउट बेकरी कर्नर आइसकेको छ हैन। अर्डर अनुसारको केक, पाउरोटी, ब्रेड, क्रिम, रोलर, चक्लेटहरू पाइन्छ भनेर बताइएको छ। नौमुलेमा एकमात्र बेकरी है। देख्न सक्नुहुन्छ यहाँ आइटमको यो सबैभन्दा ठुलो 50 को यो कतिको यो 50, यो 25 होला, यो 70, यो 450 होइन त। मिलाइदिनुहुन्छ भाइले, ल भन्नु न। ल यो बेकरीमा खाँदैछु भने बुवाको होइन त तपाईँको एनिभर्सरी अथवा कुनै खुसीको पल अथवा खान मन लागेमा नौमुले बजारको कुन ठाउँ भन्छ बुवा, यो ठाउँको नाम थाहा छ? नौमुले त हो, तल्लो बजार त होला नि होइन?
तल्लो बजार।
ल बुवाको छोराहरूले टक्क लगाएर खोल्नु भएको छ होइन? के भन्नुहुन्छ बुवाले?
के भन्ने र मैले?
हुन्छ बुवाले भन्नुहुनाले पछि भन्नुहुन्छ उहाँहरूले। बजार
होइन, म त काटेर गर्ने टक्क आए बुवाले काटेर हेर्नु
हजुर पवित्र फ्रेस हाउस पसलमा तपाईँ सबैजनालाई स्वागत छ। गाइज म भर्खरै बजार गएर आएँ। यो हातमा देख्न सक्नुहुन्छ मिट मसला र मासु। आज मासु भात खाने हो, मासु भात। के अरे मासु बिना भात घाँटीमा जाँदैन। टक्क लगाएर अब पकाएर खाएर काममा गइन्छ है त। हेलो साथीहरू, म पसलमा छु। आज के हो, आज पसल त शून्य छ त, हेर्नुहोस् त पुरै खाली छ।
भनेर भन्न नमिल्ने, अहिलेको लागि चाहिँ भन्न मिल्यो, एकछिनपछि ग्राहकहरू आउँछन्। अलि अगाडि आएर गइसक्नुभयो। नौमुलेमा बस्नुहुने चटपट लभरहरूलाई हार्दिक स्वागत छ। कस्तो हुनुहुन्छ तपाईँहरू? आरामै हुनुहुन्छ होला भन्ने आशा गर्छु। गर्मी छ कम्तीमा त। ल फेरि एकछिनपछि भेटौँ है त। ल साथीहरू, आजको कस्टमरहरू अलिक कमै छन् है। दुईजना बहिनीहरू छन् यता, टक्क खाँदैछन्। गीत बजिरहेको छ ब्याकग्राउन्ड, कपिराइट लाग्ला यार। टक्क आइदिनु होला सबैजना, मजाले बसेर खाने ड्याङ्ग लगाएर। लाइक। बहिनीहरू फेरि पनि चटपट खान आएका छन्। यो भ्लगमा बहिनीहरूलाई माया गरिदिनु होला। बहिनीहरू यता छन्, आइगयो।
हेलो।
बिचको बहिनी चाहिँ अस्ति अलिकति हल्का बिस्तारै चर्चित हुनेवाला छन्, केही पसलको विषयमा बोलिदिएकोले thanks. खाँदैछन्। कस्तो छ चटपटे?
राम्रो छ।
Good like. रातिको अवस्था देख्न सक्नुहुन्छ, झिलिमिली छ जताततै। टक्क चटपट खाएको फोहोरहरू यसरी जलाइन्छ होइन। मैले अस्ति नौमुले खोलामा धेरैले फालेको फोहोरहरू पनि जलाएको भिडियो हालेको थिएँ, हेर्नु होला। सायद त्यो सेकेन्ड एपिसोडको कि जस्तो लाग्यो। भिडियोलाई लाइक गरिदिनु होला मन पऱ्यो भने। ए welcome छ फेरि पनि बहिनीहरूले यता छन् चटपट खाने होइन।
हेलो।
लक्ष्मी बहिनी ल फेरि भनिदियो हेलो।
हेलो अङ्कल। साथीहरू, आज म फेरि अङ्कलमा चटपटी खान आइसकेको छु। र तपाईँहरू पनि यस्तो मिठो मिठो चटपटी खान मन लाग्छ नि, उहाँको लोकेसन रहेको छ एलएमबी ब्याङ्क अगाडि दिपक चटपटे पसल। एकदम मिठो बनाउनुहुन्छ अनि उहाँले भ्लग पनि बनाउनु रहेछ है। उहाँको युट्युब च्यानलको नाम रहेछ दिपक 0909 रहेछ। तपाईँहरू सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला र यति नै भन्दै सक्यो।
अनि यो लक्ष्मी बहिनीको नमस्ते होटल पनि छ होइन, नौमुलेमा नमस्ते होटल छ।
हजुर हजुर
त्यहाँ थुप्रै थुप्रै मानिसहरूले रिजर्भ गर्नुहुन्छ त्यहाँ। ए टाढा टाढा ग्राहकहरू आएर मजाले त्यहाँ बस्ने ठाउँ पनि छ होइन।
हजुर हजुर।
त्यहाँ आइदिनु होला नौमुले नमस्ते होटलमा है। बहिनीहरू साँझको समयमा नियमित कस्टमरहरू हो। आजको चटपट के कस्तो भयो भनेर सोध्छु फेरि पनि है त्यो बहिनीहरूलाई। बहिनीहरू कस्तो छ चटपटे?
एकदम स्पेसल।
झुट बोलेको त होइन?
खाइराखौँ जस्तो।
ए ल धन्यवाद बहिनीहरूलाई, फेरि फेरि आउनु है। ल बाई बाई।
बाई।
अब फाइनल्ली म पसलबाट कोठा जाँदैछु। आज पसल पनि ठिकै भयो, म सन्तुष्ट छु जति भए पनि है। र पोकापाकी रेडी भइसकेको छु कोठा जानको लागि। मेरो पसल यो सामानहरू। अब हामी टक्क जान्छु कोठामा। ल कोठामा भेटौँ है त। माथि बिहान सुकाएको हिजो धोएको लुगा बिहान सुकाएको लुगा लिएर आउँछु है। गइन्छ टक्करिरक चिसो भइसक्यो होला लुगाहरू। अब लगभग सुक्यो जस्तो लाग्छ मेरो विचारमा है। हो सुक्यो जस्तो छ, सुकिएको जस्तो लाग्छ मेरो विचारमा। एकचोटि म तपाईँहरूलाई नौमुलेको नाइट भ्यू देखाइदिन्छु, त्यसपछि यो लुगा सबै उठाएर लानेछु मैले। किन यो चाहिँ होइन है, योदेखि यता हो मेरो, त्यो पनि होइन, यो पनि होइन, तल बुटोले दाईहरूको हो। नौमुलेको माहौल आज अक्टोबर 20 मा देखिएको नाइट भ्यू माहौल देख्न सक्नुहुन्छ।
झिलिमिली झिलिमिली छ है, देख्न सक्नुहुन्छ। नौमुले बजार हो यो है। साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। भिडियो लाइक सेयर गरिदिनु होला। मन पर्छ भने मेरो दीपक 909 युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you very so much. Hello good evening सबैजनालाई। हेलो गुड इभिनिङ सबैजना, कस्तो हुनुहुन्छ? आजको डेली भिडियो भ्लग भिडियो कस्तो लाग्यो? लाइफ स्टाइलका भिडियोहरू है, मैले गर्ने हरेक क्रियाकलापहरू तपाईँहरूलाई सो गरेको छु। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, यहाँसम्म भिडियो हेरिदिनु भयो। धेरै धेरै माया छ मबाट तपाईँहरूलाई। I love you
होइन होला, के हो?
भन्न चाहन्छु। अनि यो भन्नाले अब त्यस्तो तरिकाले होइन कि अब तपाईँले मलाई साथ दिएर समय निकालेर युट्युब भिडियो हेरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, सेयर गरिदिनु भएकोमा तपाईँहरूलाई मैले माया गर्छु भन्ने शब्द मात्र व्यक्त गरेको हो, अरू त्यस्तो केही नठान्नु होला। कृतज्ञता, धन्यवादको कृतज्ञता व्यक्त गर्न चाहेको थिएँ। र आजको भिडियो पनि साँच्चै उत्थानदायी रमाइलो भयो, इन्जोय भयो। धेरै धन्यवाद छ। अब भोलिको नयाँ एपिसोडमा फेरि के कस्तो हुनेछ भोलिको प्रतीक्षामा रहनुहोला। जहिले पनि म के भन्छु भने दिनभरिको भिडियो एडिट के अरे खिचेर एक दिनमै अपलोड गर्न सक्दैन म, किनभने full time job, full time काम होइन यो मेरो युट्युब। अहिले चाहिँ जस्ट पार्ट टाइमको रूपमा गर्दैछु। एडिट गरेर हाल्न भोलि बिहान अथवा दिउँसोतिर आउन सक्छ है। त्यसैले कृपया त्यतिन्जेल यहाँभन्दा अगाडिको भिडियोहरू हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यसपछि भिडियो पनि अब आइसकेको छ, भोलि अक्टोबर 21 मा आउँछ। कृपया तपाईँहरूले माया छ धेरै धेरै है। आज चटपटे पसलमा आउनुहुने सबै ग्राहकहरूलाई पनि यही भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि चटपटे पानीपुरी पसलमा आइदिनु हुन, खाइदिनु हुन अनि इमान्दारिता साथ पैसा दिनुहुन अनुरोध गर्दछु। कसैले यो भिडियो मार्फत थोरै बोल्न चाहन्छु, कोही कोही चाहिँ पैसा अब एकदम हुलहाल भिडभाड भएको अवस्थामा पैसा एकदम त्यो बिचबाट नभएको कि टुक्रा एक टुक्रा मात्रै दिनुहुन्छ त्यो बेरेर। म अब हतारमा त्यस्तो पैसा राख्छु, हेर्छु भन्दा पनि बिर्सिहाल्दो रहेछ। त्यसैले त्यसो नगरिदिनु होला। यदि तपाईँ इमान्दारी मानिसको चोला भएर जिउनुपर्छ हामी सबैजना। त्यसैले त्यो पनि कृपया याद गरिदिनु होला। चटपटे पानीपुरीमा आउनुहुने कस्टमरहरूको लागि यो सजेसन है त। इमान्दार मानिस जहाँसुकै अरूले देखे पनि नदेखे पनि होइन, मानिसहरू भिडमा भए पनि एक्लै भए पनि इमान्दार हुन्छ। कृपया त्यो कुरा तपाईँहरूले देखाउनुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ। र फेरि पनि धेरै ओ म त के किन भयो भनेको त बाहिर तिहार चलिरहेछ, त्यसैले मानिसहरू बम पड्काइरहेछन्। अहिले न्युजमा आइरहेको कुरा के छ भन्दाखेरि तिहार चाडपर्व भएकोले अब थुप्रै मानिसहरू रमाइलोको रूपमा, इन्जोयको रूपमा बमहरू पड्काइरहेका छन्। विशेष गरी यो केटाकेटीहरू है, यो केटाकेटीहरूले यो बम पड्काउने के के बम हो त्यो नाम थाहा छैन। अब त्यो बम पड्काएर हिजो न्युजमा आयो एउटा बच्चा आँखैमा लागेछ, धन्नै आँखाभित्र गेडी फुटेछ, यहाँ लागेछ र बिचरा त्यो न्युजले मलाई निशब्द बनाएको छ, चिन्ता लाग्यो। तपाईँहरू पनि एकदमै बी केयरफुल रहनु होला है। यो एकदम वास्तवमा थुप्रैले केयरलेस गरिरहेका छन्, हेलचेक्राइ गरिरहेका छन्, त्यो नगर्नु होला। बी केयरफुल, सेफ रहनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you very so much. Okay, bye bye.